नन्दलाल फर you channel हेरेर बसिराख्नुभएका सम्पूर्णलाई स्वागत छ। र आज भर्खर मात्र एसईईको रिजल्ट आएको छ। एसईईको रिजल्ट कसरी हेर्ने भन्ने बारेमा म एउटा छोटो भिडियो बनाइरहेको छु। तपाईहरुले सबैभन्दा सुरुमा आफ्नो मोबाइलको ब्राउजरमा भएको, मोबाइलमा भएको प्ले स्टोर चाहिँ ओपन गर्नुहोला। प्ले स्टोरमा यो खल्ती एप भनेर माथि सर्च गर्नुहोला र यहाँ चाहिँ खल्ती एप इन्स्टल गरिसकेपछि हामीले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ ओपन गरिसकेपछि हामीहरूले यसमा जति पनि डिटेलहरू भरेर आफ्नो नामबाट चाहिँ रजिस्टर गर्ने, लगइन गर्ने, ओटिपी आउँछ र "Check SEE results for free" भन्ने छ अप्सन। यहाँ चाहिँ हामीले क्लिक गर्दाखेरि "Please enter your SEE symbol number" भन्छ। यसमा हामीले डिजिट हाल्नु पर्दैन, सिम्बल नम्बर मात्र हाल्ने। सिम्बल नम्बर मात्र हालेर हामीले आफ्नो सिम्बल नम्बर हाल्ने र यहाँ चाहिँ सबमिट गऱ्यो भने हामीको रिजल्ट यसरी देखिन्छ। यसरी तपाईहरुले कुनै पनि विद्यार्थीको जिपिए मात्र हेर्न पाउने गरी एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ हामीहरूले हेर्न सक्ने भनेको नेपाल टेलिकमको यो वेबसाइट, जहाँ चाहिँ यो अहिले सर्भर डाउन छ, अहिले देखाइरहेको छैन। आफ्नो जिपिए मात्र थाहा पाउनको लागि तपाईहरुले चाहिँ खल्ती एप प्रयोग गरेर आफ्नो एसईईको रिजल्ट चेक गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।